हेलो नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म चाहिँ फाइनली घर फर्किसकेँ। अनि हिजो मैले बाइक पनि लियो, अनि बाइक लिएको भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, मैले अपलोड गरिसकेको छु। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि यहाँ फेमस मोटरसाइकल वर्कसप, यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ ठ्याक्कै रिठेभिरको मुनि छु। र मेरो चाहिँ यहाँ आउँदा आउँदै हिजो झिकेको बाइकमा चाहिँ प्रब्लम आयो। अनि मैले चाहिँ त्यो बाटोमा याद चाहिँ गरेको थिएन कि, किनकि अब त्यस्तो अब नयाँ बाइक त्यस्तो होला भनेर चाहिँ मैले सोचेको थिएन। तर के भएछ भन्दाखेरि म चाहिँ यहाँ आएर अब उता जुन यो बनेपादेखि मुनितिरको त्यो जुन हिलो बाटो छ त्यहाँ हिलै हिलो भएको थियो गाडी चाहिँ। यहाँ आएर धुने क्रममा चाहिँ म जहिले यहीँ आएर धुने गर्छु, किनकि यहाँदेखि बाटो चाहिँ उता राम्रो छ नि त, यहाँदेखि उता हिलो लाग्दैन। र यहाँ आएर हेर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँबाट पुरा आइल लिक भइरहेको रहेछ कि। अब हिजो भर्खर झिक्यो गाडी, यहाँबाट आइल यो मोबिल लिक भइरहेको रहेछ। अब तनाव भएन, लास्ट तनाव भयो नि त। अब के भएर यहाँ यत्रो जमिरहेको छ कि मोबिल देख्न सक्नुहुन्छ पुरा। म त बाइक धुनलाई त साह्रो त तप तप चुहिरहेको, यहाँदेखि चुहेको रहेछ। जम्मा बाइक कति कुडेको छैन हिजो झिकेको बाइक कति जम्मा 151 किलोमिटर मात्रै कुद्दा फेरि यस्तो भइदियो। अब के भन्ने, अब तनाव भयो। अनि मैले सोरुममा पनि फोन गरेँ, आज शनिबार, अनि आज जताततै अब भनौँ न सोरुम पनि नखुल्ने रहेछ। तर यो दसैँ छेकले गर्दाखेरि चाहिँ कतै कतै खुल्छ होला, त्यता जानु न भन्ने खालको कुरा आएको छ उहाँ सोरुमबाट चाहिँ, किनकि मैले सोरुममा पनि यो भिडियो बनाएर चाहिँ मैले पठाइदिइसकेको छु। अब उहाँदेखि के आउँछ, अब यहाँ मैले वर्कसप दाइलाई सोद्धाखेरि पनि अब यो वान टेस्ट बाइक अब यसरी जताततै खोल्दाखेरि चाहिँ अब कम्पनीले पछि उहाँ जिम्मा लिँदैन भन्ने खालको कुरा आयो। एक कुराले हो पनि, किनकि अब यस्तो वान टेस्ट बाइक जताततै खोल्दाखेरि अब हुन्छ नि त, अब किन खोलिस् हाम्रो सोरुममा किन लगेनस् भन्ने खालको उहाँबाट कुरा पक्कै पनि आउँछ नै होला, त्यो त अभियसली आइ नै हाल्छ। खैर केही छैन। अब त्यो कहाँदेखि लिक भएको, अब चाहिँ यसलाई धोएर यसलाई चाहिँ स्टार्ट गरेर मलाई जहाँसम्म लाग्छ यहीँदेखि उछिटेको होला, यो यहाँदेखि होला, स्टार्ट गरेर हेर्नुपर्ने हुन्छ। किनकि अब यो चाहिँ मैले भिडियो बनाएर चाहिँ पठाइदिइसकेको छु उहाँ सोरुममा। अब चाहिँ धुनु पर्ला। ल दाइ जेसुकै होस् अब धोइदिनुहोस्। के भन्ने यार, तनाव भयो नि। अनि मैले चाहिँ बिहानैदेखि भिडियो चाहिँ किन बनाइनँ भन्दाखेरि बिहानै निस्केको, म चाहिँ बिहान निस्केको थिएँ। अनि मामाहरू पनि हुनुहुन्छ, अनि बहिनी पनि छ। बहिनी चाहिँ हिजो 11 बजे, रातिको 11 बजे नै आयो। अहिले चाहिँ लगभग लगभग गाईघाट पुग्नु आँटिसक्यो अरे। अहिले भर्खरै फोन आएको थियो। अनि किनकि त्यो जामले गर्दाखेरि बुनुहरूलाई चाहिँ बेलुकै लग्यो। अब जाम चल्दै चल्दै अब भनौँ न यति जाम हुँदो रहेछ, यति जाम हुँदो रहेछ, जुन मैले अहिले आउँदाखेरि देखेको लगभग लगभग 2 देखि 3 किलोमिटर पुरा ठ्याप्पै जाम के, त्यस्तो जाम, त्यस्तो डेन्जर जाम, अब के भन्नु। त्यही भएर बुनुहरूलाई चाहिँ हिजै लग्यो बेलुकै राति नै। अनि म चाहिँ बिस्तारै आएँ। अब आउँदा बिस्तारै आउँदा पनि यस्तो भयो। अनि मामाहरू पनि आउँदै हुनुहुन्छ, मामाहरू चाहिँ गाडीमा हुनुहुन्छ, किनकि मामाहरू चाहिँ गाडीमा भएको कारणले गर्दाखेरि चाहिँ पछाडि जाममै फसिराख्नु भएको छ। लगभग लगभग अब म यहाँ लगभग आधी घन्टा 1 घन्टा बसेपछि बल्ल उहाँहरू चाहिँ आउनुहुन्छ होला। अब एकैचोटि उहाँहरूसँग चाहिँ चियाबारीमै भेट होला, खाना खाने ठाउँतिरै। अहिले चाहिँ अब दुःख सुख म यसलाई धोएर अब चेक गरेर यो बाइकलाई चाहिँ म अब सिन्धुलीमा पनि त्यहाँ बजाज सोरुम छ अरे, अब त्यहाँ जान्छु एकचोटि। अनि त्यहाँ छैन भने चाहिँ म एकैचोटि गायक गएर देखाउँछु, किनकि खासै त्यस्तो प्रब्लम चाहिँ केही छैन। बास प्रब्लम चाहिँ के भन्दाखेरि मोबिल मात्रै फ्याँकेर हो। अब मोबिल थप्दै भए पनि अब गायकसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। ल अब चाहिँ म यहाँदेखि लागेँ, यहाँ चाहिँ धोएर पनि यसलाई धोएर यहाँ कहाँदेखि गएको भनेर चेक गरेर एकछिन स्टार्ट गरेर हेर्दा पनि देखिएन। अहिले जहाँसम्म लाग्छ मलाई कुदेपछि चाहिँ फ्याल्दो हो। फेरि अर्को ठाउँ उहाँ सिन्धुली चाहिँ गएर मजाले हेर्नुपर्ने हुन्छ। बजाज सोरुम त्यहाँ खाली छ भने चाहिँ यसलाई सोरुम छिराउनु पर्ने हुन्छ। के गर्नु, अहिले त ठिकै छ। अहिले त त्यो अघि जुन लिक भयो त्यो धोएर अहिले स्टार्ट गरेदेखि चाहिँ फेक्नु चाहिँ फेकेको छैन, तर एकछिनमा फेक्छ जस्तो लागिरहेको छ। ल सरासर जानुपर्ने हुन्छ। बाइक पनि ओभर हिट भयो जस्तो लागिरहेको छ, किनकि यो यहाँको पानी सुकाउनलाई चाहिँ त्यहाँ गाडीमा राखिदिएको थिएँ, बडा हिट भएछ। ल म चाहिँ अहिले चियाबारी आइपुग्यो। अनि जुन मेरो अहिले आइल लिक भएको थियो त्यो चाहिँ अहिले चाहिँ लिक भएको छैन, किनकि अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरा एकदम चकाचक, एक थोपा पनि झरेको छैन। मलाई जहाँसम्म लाग्छ कि यो नट चाहिँ सायद लुज थियो जस्तो लागेको थियो, त्यहीबाट गएको थियो क्या, यहीबाट गयो जस्तो लागेको थियो। त्यो भाइले टाइट गर्दै थियो, अहिले चाहिँ जोस गएको छैन। त्यही हो, अब चाहिँ खाना खाने। मामाहरू चाहिँ पछाडि नै हुनुहुन्छ अरे।
उहाँहरू चाहिँ खनिया खर्कमा हुनुहुन्छ अरे, किनकि उहाँहरूलाई चाहिँ भोक लागेर उहीँ नै गाडी रिजर्भ गरेर आएको नि त, उतै रोक्नु लगाएर उतै खाना खाएर आउनुहुँदैछ अरे। अनि अब चाहिँ म यहाँ खाना खाने। सो फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ है। अनि हिजो चाहिँ मैले खासै बाटोतिरको भिडियो चाहिँ बनाएन। अनि हिजो चाहिँ उहाँदेखि आइयो, मलाई चाहिँ लगभग लगभग गायट आइपुग्न आँटेपछि चाहिँ यति टाउको दुख्ने, गर्मी बबाल, अनि त्यसले गर्दाखेरि टाउको दुख्यो। म चाहिँ घर आइपुग्नै सकेन हिजो, तल बाइक राखेँ अनि त्यहीँ सुतेर अहिले चाहिँ म बिहान आएको। अहिले चाहिँ कति 6:30 भएछ, यहाँ घरमा आइपुगेँ। बुनु चाहिँ हिजो आइपुगेको। यहाँको अवस्था के छ? को यहाँ चङ्खे चाहिँ यसले चिन्छ चिन्दैन मलाई। हे त भर्खर उठेको आँखा सुन्याएर। ओइ चिनेनस्? यहाँ आइज। किन नचिनेको? यहाँ आइज। तपाईँ आइज। भर्खर उठेको यिनीहरू। कता कता लास्ट गर्मी के गाउँतिर त बबाल। के लु के हो बुनु
औषधि ल्याइदियो। ए
मदौरू सँगसँगै म पनि रातभरि यो बौलाएर छटपट गरेर यो नि अहिले ज्वरो
को के भएर
राम राम ज्वरो आएर म त
थाम्नु नसकेर नि, अनि आफूलाई त्यसो भने कसो हुन्छ?
ढाँचा पार्छ नि नाटकै।
त्यही त नि टाउको देखेर नाटक पारेर तलतिरै बसेको।
अनि तलतिरको बस्नुको लागि बाहना गरेको होइन।
चङ्खे यहाँ आइज, यहाँ ढोकर नआइज, अनि दिन्छु।
औषधि
यहाँ आइज, चक्लेट दिन्छु कि। यहाँ आइज न। ए यहाँ आइज ल। हातले सलाम सलाम यो हातले यता कि यता हातले सलाम।
कम्ती व्यवस्था देखाएको छ घर खन्ने त।
आइज अर्कोलाई सलाम गर्न थालेछ।
जा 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 त बाहिर जा।
ल नहिर्कान। ए यहाँ आइज ल, चक्लेट दिनुपर्छ एउटा। यहाँ आइज, यहाँ आइज चङ्खे आइज, चक्लेट खान आइज, आइज आइज
नखानु भोलि खानुहुन्छ।
आइज यहाँ आइज आइज आइज।
जा किन हेर त
ए चङ्खे ए तपाईँले हिर्काउनुहुन्छ र नि।
उता जा, आला उना दाजुपट्टि
आइज चङ्खे पुष्ट काट्दिनँ त्यसलाई। यहाँ आइज। इ इ ए चक्लेट
खान्छ कि खाने, त्यो खालको खानु नखाने होला।
खाएन नि हौ
यो चाहिँ रुगाको होला होइन?
खाएन नि हौ मम्मी, पख्नु तपाईँ रुगा ज्वरोकै होला त अन्त।
यो रुगाको होला होइन?
यो चाहिँ हिजो उहाँदेखि आएको अवस्था कन्डिसन खराब भएछ।
मेरोमा आमा कहिले ज्वरो आएको थियो म पनि भन्नु त, आगो पनि गएको।
हेर्नु न सबै हो भर्खर उठेर गएको वन झाँक्री जस्तो सब।
म त के को छोरी बिमारी भएर अत्तालिएर गुनी पनि जङ्गलमा बाख्रा गोख्लामा कस्तो हिँडेछ त्यस्तै नै सुतेछु।
यो चक्लेट खान भनेको नखाने? यो खा, यो खा, खा खा, यो खा।
पानी त मुनाको ठुलै पो गरेछ त,
भल बाढी गएको छ खोला नि।
खेतमा त मुनाकै जम्मेछ त पानी
माछा पाउँछ है लानु गयो भने त।
लु
पाउँछ नि,
छ्या, त्यो कुकुरलाई दिएको अहिले।
ए दबाई पो दिएको त म त यो पो नखाने यो के बाख्राले खान्छ म।
आफैले खाए पनि हुन्छ।
ल
यस्तै खालको ल्याएको थिएँ।
खायो। ए हातमा नखाएको,
मैना।
किनकि त्यसले त त्यो चोरेर मैले अस्ति भनेको थिएँ नि त, चोरेर त्यो हातबाट चाहिँ खोसेर खाँदैन कि, त्यसलाई चाहिँ खान भन्जेलसम्म चाहिँ खाँदैन। त्यही पो त म त बिर्सिरहेको। अहिले त के लगेर कुटु कुटु खान थाल्यो नि। ए चङ्खे ए अब त के हेर्थेँ, कडक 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 पार्दै मिठो भयो होला। बबाल गर्मी भयो अहिले चाहिँ तलाडामा, किनकि हिँडेर आएको नि त। अनि यहाँ देख्न सक्नुहुन्छ जुन मैले अस्ति रोपेर गएको धान चाहिँ यस्तो भएछ कि हेर्नु त, पुरा हरिभरा क्या दामी भएछ कि धान चाहिँ। यहाँ अनि यहाँ उता दामी भएछ एकदम धान चाहिँ। कति एक महिना कति कति भयो त्यस्तै 1.5 महिना जस्तो होला यो धान रोपेको चाहिँ। अहिलेसम्म चाहिँ पसाएको चाहिँ रहेनछ कि। औ ल दामी भएछ धान चाहिँ, जे होस् दुःख गरे अनुसार बिरुवा चाहिँ आएछ, फल्ने चाहिँ कतिको हो। ल ठिक छ। सो त यो गाई चाहिँ अनि यात्रा पनि राम्रै हो, काठमाडौँदेखि एकदम राम्रै आइयो, नयाँ बाइकमा सरर एकदम दामी पारामा आइयो। अनि गायाटदेखि यहाँसम्मको यात्रा चाहिँ मेरो एकदम जटिल भयो, किनकि गर्मी बबालकै गर्मी अनि धुलो प्लस धुलो, गर्दाखेरि चाहिँ यति गाह्रो हो नि यहाँसम्मको यात्रा चाहिँ अलिकति जुन काठमाडौँदेखि गाडीसम्म जति सहज भएको थियो गाडीदेखि यहाँसम्म चाहिँ त्यति सहज चाहिँ भएन मलाई। खैर केही छैन, आइपुग्यो तलै बास बसेर भए पनि। सो त्यही हो, यो भिडियोलाई पनि यतै गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने फटाफट सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटौँला, बाई।